जय मसीह सबैलाई। हजुरहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। अस्ति हजुरहरूसँग सेवा गर्न पाइएन। ललितपुरको एउटा चर्चमा एल्डरको अभिषेकको सेवामा सहायता गर्न जानु परेको थियो। प्रार्थना गरिदिनु भयो, धन्यवाद यहाँहरू सबैलाई। हामी यी दिनहरूमा परमेश्वरमा बढ्नुपर्छ भन्ने विषयलाई लिएर अध्ययन गर्दैछौँ। अनि मण्डलीको वृद्धिको लागि हामी पहिला बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मूल कुरा हो। तपाईँ बढ्नु भनेकै मण्डली बढ्नु हो, म बढ्नु भनेकै मण्डली बढ्नु हो भन्ने विषयमा हामीहरू हेर्दैछौँ। त्यस कारणले आज पनि त्यसलाई तेस्रो श्रृङ्खलाको रूपमा निरन्तरता दिँदै हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। त्यस कारणले हजुरहरू सबैले मसँग एउटा खण्डलाई पल्टाउनुहोस् र त्यो खण्ड पढिसकेपछि हामी बिस्तारै आज परमेश्वरले हाम्रा लागि, हामी एक एक हरेक प्रत्येकका लागि जे जस्तो कुराहरू राखिदिनु भएको छ ती कुराहरूलाई हेर्दै हामी अगाडि बढ्दै जानेछौँ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। एफिसी 2:21 र 22। यहाँ दुईटा शब्दलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। आजको परमेश्वरको वचनको सन्देश मेरो लागि के छ भनेर बुझ्नको लागि एक साथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ, बढ्दै जान्छ। चुप लागेर जहीँको त्यहीँ सधैँ जस्ताको तस्तै गाँठो परेर बस्दैन। अर्को कुरा लगभग त्यस्तै, पवित्र आत्मामा माथि पनि हामीले त्यही कुरा हेऱ्यौँ र यहाँ पनि करिब त्यस्तै नै कुरा छ। पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। दुवै ठाउँमा जोडिएर र एकसाथ बढ्दै जान्छ र निर्माण हुँदै जान्छ। 4:16मा पनि करिब करिब यस्तै कुरा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज परमेश्वरको वचन हाम्रो लागि जे छ त्यो म जस्ताको तस्तै ग्रहण गर्छु र त्यही अनुसार जिएर सेवा गर्छु र येशूलाई पछ्याउँछु भन्ने हृदय खोलेर उहाँको वचनलाई ग्रहण गर्नका लागि प्रार्थना गर्नेछौँ र त्यसपछि हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, वचन तपाईँको, मण्डली तपाईँको, अनि यो वचन जो तपाईँको मण्डलीको निम्ति आउँदैछ, हामीलाई निश्चित थाहा छ आजको वचनमा तपाईँ परमेश्वरका महिमाको निम्ति, हरेक सबैलाई आशिषको निम्ति, निर्माणको निम्ति, सेवामा सशक्त सक्रिय योगदानको निम्ति र यो गाउँ टोल समाज देश र नेपालीहरूका बीचमा तपाईँको राज्यको विस्तारको निम्ति हामीलाई सशक्त र प्रभावशाली फलदायी रूपमा चलाउन आउँदैछ। तपाईँको वचन पवित्र आत्माले हारगुहार मद्दत सहायता गर्नुहोस्। सबैले आफ्नो हृदय तपाईँको वचन ग्रहण गर्नलाई खोल्दै प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई महिमा होस्। र हामीले बुझ्नुपर्ने विभिन्न कुराहरू छन्। यो तपाईँको मेरो जीवनलाई, तपाईँले आफ्नो हाम्रो सबैको जीवनलाई सक्रियतापूर्वक अगाडि बढाउनको लागि, वृद्धितर्फ नेतृत्व गर्नका लागि हामीले कहाँ कसरी कुन तरिकाले म चाहिँ सक्रियतापूर्वक सहभागी हुन सक्छु भन्ने कुरो जहिले पनि सोच्नुपर्छ, खोज्नुपर्छ र त्यो ठाउँमा रहेर सक्रियताका साथ सहभागी हुनपर्छ। हो, यो सक्रियताका साथ सहभागी भएपछि दुईवटा अत्यन्तै ज्वलन्त, सबैले देख्ने, कसैले लुकाउन, ढाँट्न, छल्न, छोप्न नमिल्ने दुईवटा ठुल्ठुला परिवर्तनहरू, आशिषहरू त्यो प्रष्ट रूपमा सबैको जीवनमा र मण्डलीमा देखिनेछ। त्यो चाहिँ के हो भने तपाईँ बढ्नुहुनेछ अनि तपाईँ बढ्नुको बराबरी मण्डली पनि बढ्छ। हो, त्यसका लागि चाहिँ सक्रियतापूर्वक सहभागिताको अर्थ, महत्त्व र आवश्यकता मण्डलीमा रहेर सबै एक एकजनाले बुझ्नु जरुरी छ। किनभने तपाईँलाई एउटा ठुलो उद्देश्य राखेर यहाँ ल्याउनु भएको छ। त्यो उद्देश्य थाहा पाउनु पर्यो। बिना सिटी त्यतिकै आयो बस्यो गयो, आयो बस्यो गयोको लागि मात्र यहाँ ल्याउनु भयो होइन। हो, त्यस कारणले गर्दाखेरि तपाईँको वृद्धिको लागि र तपाईँको कारणले मण्डलीको वृद्धिको लागि सक्रिय सहभागिता अपरिहार्य छ, महत्त्वपूर्ण छ, नभई हुन्न। त्यो बिना न तपाईँ बढ्नुहुन्छ न मण्डली बढ्छ। त्यसकारण हाम्रो चासो, चिन्ता, प्रार्थना, दुःख, मेहनत, आँसु बगाउने, पसिना बगाउने, हामी जे गर्छौँ मण्डलीका अभिभावक, अगुवा, सेवक, सेविकाहरू तपाईँलाई अगाडि बढाउनलाई हो। त्यसभन्दा बढी हाम्रो केही पनि स्वार्थ छैन, तपाईँलाई अगाडि बढाउनलाई हो। त्यसकारण तपाईँले यो यथार्थलाई, वचनको आदेशलाई बुझिदिनु पर्यो र अगाडि बढ्नु पर्यो। अब यसको लागि आज हामी तेस्रो कुरा हेर्दैछौँ। क्रमिक रूपमा भनिसकेँ, हाम्रो यो महान अभियान जो छ, यो ठुलो अभियान हो। अनि त्यो अभियानमा तपाईँ र म सबै सक्रिय रूपमा सहभागी हुनु अनिवार्य छ। त्यसैका लागि हामीले येशूको हातमा आफ्नो जीवन विश्वासद्वारा र बप्तिस्माद्वारा सुम्पेका हौँ। त्यस कारणले यसरी विश्वास र बप्तिस्माद्वारा सुम्पिनुको अर्थ चाहिँ परमेश्वरको यो महान अभियानमा अब तपाईँ लुकेर, छिपेर, बेवास्ता गरेर, पर्दा पछाडि रुख मुनतिर छायामा बसेर अब चल्दैन। अब सक्रियताका साथ सहभागी भएर अगाडि बढ्नु अनिवार्य छ। यो सबैको लागि हो। यो मेरो लागि होइन किनकि यो यो कारण छ, यो उसको लागि हो किनकि यो यो कारण, त्यस्तो होइन। यो सबैको लागि हो, हरेकको लागि हो। हो, त्यस कारणले गर्दाखेरि यो महान अभियान जो सक्रिय सहभागी भएर तपाईँ अगाडि बढ्ने र तपाईँ अगाडि बढ्नुको अर्थ नै मण्डली अगाडि बढ्नु हो। त्यस कारणले तपाईँ अगाडि बढ्नु पर्यो। यसका लागि सक्रिय सहभागिता एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा हो। यसलाई कसैले पनि अवमूल्यन गर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न, यसलाई कसैले पनि कम मूल्यको ठान्नु मान्नुहुन्न। सक्रियतापूर्वक सहभागी हुनकै निम्ति तपाईँ अनि मलाई प्रभुले आफ्नो बनाउनु भएको हो। त्यसका लागि तपाईँले तीनवटा अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्नु आवश्यक छ, आवश्यक छ, यो अत्यन्तै आवश्यक छ। पहिलो कुरा के बुझ्नुपर्छ त, यो महान अभियानमा सक्रिय रूपमा सहभागी बन्नको निम्ति आफ्नो मण्डलीमा रहेर सेवा दिने हृदय हुनपर्छ। आफ्नो मण्डलीमा रहेर, ध्यान दिनुहोस् है, यसमा यो सरल शब्द भए पनि यो भित्र थुप्रै कुरा छ। आफ्नो मण्डलीमा, प्रभुको मण्डलीमा तपाईँ अनि मलाई रहिरहेर सक्रिय सहभागी हुनको निम्ति यहाँ राख्नु भएको हो। यो प्रभुको मण्डली हो। त्यसकारणले अब तपाईँ परमेश्वरको मण्डलीमा रहनको लागि बोलाइनु भएको हो भने अर्को दोस्रो कुरा चाहिँ यहाँ तपाईँले रङ्गी चङ्गी रूपमा देख्नुहुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले जहिले पनि प्रभुको सेवा गर्ने म चेला बनेर अगाडि बढ्छु भनेर अठोट गर्नुपर्छ। पछ्याउने कुरा हो यो चाहिँ, कुरा बुझ्नु हो, येशूलाई पछ्याउने कुरा हो। त्यसकारण दोस्रो अठोट यो महान अभियानमा सक्रिय सहभागिता तपाईँले जनाउनको लागि चाहिँ अब बुझ्नुपर्छ कि म यो मण्डलीमा रहेर उहाँको निम्ति जिउँछु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ येशूको चेला भएर सेवा गर्छु। येशूको चेला भएर, यसलाई कहिले पनि नबिर्सिनुहोस्। येशूको चेला भएर चुप लागेर बस्ने भने होइन, सेवा गर्छु। अनि तेस्रो कुरा, यो महान अभियानमा सक्रिय सहभागी हुनको लागि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा यसरी नै, अब यो यसरी नै भनेको के हो त भन्दा मण्डलीमा रहेर येशूको चेला भएर सक्रिय सेवा गर्छु भन्ने हृदय भएका अरू विश्वासीलाई हुर्काउने, निर्माण गर्ने जिम्मा तपाईँ अनि मलाई दिनुभएको छ। यो तेस्रो हो। यी कुराहरूमा तपाईँ अनि म सक्रिय सहभागी हुन जरुरी छ। यसैको निम्ति तपाईँ आउनुभएको होइन यहाँ, यो बुझ्नुहोस्। तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको हो। अनि यहाँ तपाईँलाई परमेश्वरले किन ल्याउनु भएको त भन्दा यिनै तीन कामहरू गर्नका लागि हो। त्यस कारणले आज तपाईँले आफैसँग सोध्नुहोस् कि यी तीन कामहरू मबाट भइरहेका छन् कि छैनन्? मबाट यी तीन कामहरू, मेरो मण्डलीमा इमान्दार साथ म रहेको छु कि छुइनँ? हृदयदेखि यो समर्पणको कुरा हो। अनि त्यस्तै येशूको चेला भएर मैले मेरो मण्डलीमा रहेर सेवा दिइराखेको छु कि छुइनँ? सेवा प्रवाह गर्ने हो, सेवा लिन र पाउनका निम्ति होइन, सेवा दिनका निम्ति हामीलाई, तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको हो। त्यस कारणले मलाई सेवा गरेन होइन, मैले सेवा गरेँ कि गरिनँ चाहिँ यो हो बोलावट चाहिँ। तेस्रो तथा अन्तिम कुरा, यो महान अभियानमा सक्रिय रूपमा सहभागी हुनका निम्ति यसरी नै सेवा गर्ने हाम्रै आफ्नै मण्डलीका अरू विश्वासीहरूलाई तपाईँले निर्माण गर्नुभएको छ कि छैन? हुर्काउनु भएको छ कि छैन? सिकाउनु भएको छ कि छैन? तपाईँ सँगसँगै अगाडि बढाउन तपाईँले भूमिका खेल्नु भएको छ कि छैन? योगदान दिनुभएको छ कि छैन? यो कुरालाई बुझ्नु पर्यो। अब यिनै कुरालाई, यिनै तिनवटा कुरालाई अलिकति विस्तृत रूपमा हामीहरू हेर्दै जानेछौँ, किनभने यी तीन कुराहरू नै गर्न र गराउनको लागि तपाईँ नि मलाई परमेश्वरले उहाँको देह शरीर मण्डलीमा चाहिँ उहाँले राख्नुभएको हुनाले यी तिनै कुराहरू बुझ्न जरुरी छ। अनि बुझ्नु चाहिँ एक छेउको कुरा हो भने बुझे अनुसार गर्नु चाहिँ बल्ल पुरा हुने कुरा हो। त्यसकारण मैले बुझेँ भन्ने तर केही पनि नगर्ने चाहिँ त्यो नबुझेकै हो। किन नगरेसम्म बुझेको मानिँदैन, प्रमाणित हुँदैन। उसले बुझेको छ भन्ने कुरा त्यति बेला प्रमाणित हुन्छ जति बेला बुझे अनुसार गर्छ। बुझेको छु चाहिँ भन्छ, तर बुझे अनुसारको उसले गरे जिएको छैन भने उसले बुझेको छैन। त्यस कारणले यिनै कुराहरूलाई अलिकति विस्तृत रूपमा हामीहरू अलिकति गहिरेर अगाडि बढ्दै हेर्दै जानेछौँ। त्यस कारण यी तिनवटा कुरामध्ये अब पहिलो कुरालाई एक नम्बरमा हामी के हेर्दैछौँ त भन्दाखेरि येशूको चेला भएर जिउने विश्वासीहरू भएको मण्डली मात्रै स्वस्थकर मण्डली हुन्छ। अघि नै के कुरा, तर अलिकति फरक शब्दमा कुरा चाहिँ उही हो। त्यस कारणले अब कस्तो, कुन चाहिँ मण्डली स्वस्थकर हुन्छ, हेल्थी चर्च भनेको कस्तो खालको स्वस्थकर मण्डली हो त भन्दा जुन मण्डलीका विश्वासीहरू एक एक सबैजना यो मण्डलीको सेवामा सहभागी हुनेहरू, साप्ताहिक आराधना सेवामा, घरेलु सङ्गतिको सेवामा, जवान सङ्गतिको सेवामा, आमा दिदीबहिनी सङ्गतिको सेवामा, अनि त्यसपछि यो बाल सङ्गतिको सेवामा, घरमुलीको सेवामा, व्यापारी व्यवसायीहरूको सेवामा र अन्य सबै खालका अन्य विभिन्न सेवाहरूमा तपाईँले आफैलाई सक्रियताका साथ सहभागी बनाउनु भएको छैन भने तपाईँले यो मण्डलीलाई स्वास्थ्यकर बनाउन मद्दत गरिरहनु भएको छैन। हो, त्यस कारणले यो मण्डलीलाई स्वास्थ्यकर बनाउनको लागि तपाईँ यी हरेक सबै खालको सेवाहरू जहाँ जहाँ तपाईँ आबद्ध हुनुहुन्छ, जहाँ जहाँ तपाईँको सम्बन्ध छ, जस्तो घरेलु सङ्गति, आमा दिदीबहिनीहरू सबै आमा दिदीबहिनी सङ्गतिमा, जवानहरू सबै जवान सङ्गतिमा, हाम्रा मसिना छोराछोरीहरू सबै बाल सङ्गतिमा, व्यापार व्यवसाय गर्नेहरू सबै व्यापार व्यवसाय गर्नेहरूको सङ्गतिमा, घरमुली आमाहरू बुवाहरू सबै घरमुली सङ्गतिमा, यसरी सबै सङ्गतिमा आफ्नो आफ्नो विवाहको सङ्गतिमा सक्रियताका साथ सहभागी भएर जबसम्म सहायता गर्ने हृदय बन्दैन, जबसम्म योगदान दिने हृदय मन बन्दैन, जबसम्म मैले यो गर्नुपर्छ, यो मेरो दायित्व हो, मेरो यो कर्तव्य हो, म यसबाट अछुतो बस्नुहुन्न, टाढा बस्नुहुन्न, यो मेरो जिम्मा हो, यो मलाई परमेश्वरले दिनुभएको जिम्मा हो, म गर्छु, मैले गर्नुपर्छ भन्ने अठोट लिएर जबसम्म अगाडि बढ्दैन, न त तपाईँको आत्मिक जीवन स्वास्थ्यकर बन्छ, न त तपाईँको कारणले मण्डली नै स्वास्थ्यकर बन्छ। हो, त्यस कारणले मण्डलीलाई स्वास्थ्यकर बनाउनको निम्ति तपाईँ स्वास्थ्यकर हुनु पर्यो। यो चाहिँ आत्मिक रूपमा।
कुरा बुझ्नु, तपाईँको विश्वासी, व्यवहारिक विश्वासी जीवनमा स्वस्थकर हुनुपर्छ। अब यो तपाईँको आत्मिक जीवन कसरी स्वस्थकर बनाउने र तपाईँहरू सबै, हामीहरू सबैको जीवन, आत्मिक जीवन स्वस्थकर भएपछि यो मण्डली समग्र रूपमा, सम्पूर्ण रूपमा मण्डलीको आत्मिक स्वास्थ्य पनि सुदृढ हुन्छ, बलियो हुन्छ, स्वस्थकर हुन्छ। यसका लागि तपाईँ अनि मैले तीनवटा काम गर्नुपर्छ। पहिलो कुरा अन्तर्गत मन, तपाईँ आफै स्वस्थकर हुने हो भने तपाईँ आत्मिक जीवन स्वस्थकर भएर आफ्नो मण्डलीलाई सेवा गर्न सक्षम, सबल र बलवान बनाउनको निम्ति, प्रभावशाली बनाउनको निम्ति, फलदायी परिणाममुखी बनाउनको निम्ति तपाईँ मैले तीनवटा कुरा बुझ्नुपर्छ। त्यस कारणले ध्यान दिएर सुन्नुहोस्। यी तीनवटा, एक नम्बरको आफ्नो आत्मिक जीवन र मण्डलीलाई स्वस्थकर बनाउनको निम्ति तपाईँले तीनवटा काम गर्नुपर्छ। प्रष्टसँग यो कुरा बुझ्नुहोस् अनि तपाईँले गर्न थाल्नुहोस्। यो सुन्नको निम्ति मात्रै सुनाइएको होइन, यो भन्नको निम्ति मात्रै भनिएको होइन। हाम्रो हृदयभित्रको प्रबल चाहना, गहिरो चाहना चाहिँ यो मण्डली स्वस्थकर हुनुपर्छ, यो मण्डलीले सशक्त सेवाकाई यो देशमा दिन सक्नुपर्छ अनि तपाईँहरू यसका लागि तयार हुनुपर्छ, किनभने मण्डली भनेको तपाईँहरू नै हो। त्यस कारणले यसका लागि पहिलो कुरा तपाईँ अनि मैले गर्नुपर्ने पहिलो काम, यसमा कोही पनि छुट्नु हुँदैन, हुँदै हुँदैन, कोही पनि पछ्यौटे हुनु हुँदैन, सबैजना अगौटे हुनुपर्छ, अगाडि बढ्दै जानुपर्छ। अब यो चाहिँ के हो त भन्दा पहिलो कुरा तपाईँको बलियो हृदय कहाँनिर हुनुपर्छ, कुन कुराको लागि हुनुपर्छ भन्दा मैले येशूको जीवन र शिक्षाबाट सिकेर म उहाँलाई निरन्तर पछ्याइरहन्छु। यो कुरा बुझ्नु पर्यो। येशूको जीवनबाट सिक्नु पर्यो, उहाँले कस्तो खालको जीवन जिउनु भयो अनि उहाँले के कस्ता कुराहरू सिकाउनु र गर्नुभयो, ती कुराहरूलाई बुझ्नु पर्यो। अनि बुझ्नेहरू मात्रै निरन्तर उहाँलाई एकनासले सबै परिस्थिति अवस्थामा पछ्याइरहन्छन्। उसलाई कसैले पनि यस्तो येशूलाई पछ्याउन रोक्न सक्दैन। यस्तो येशूलाई जसको जीवनबाट उसले सिकेको छ, जसको शिक्षाबाट उसले सिकेको छ भने यस्तो विश्वासीलाई यस्तो येशू पछ्याउनुबाट कसैले पनि पहिलो, के अरे माफ गर्नुहोस्, रोमीको 8 अध्यायको यो अन्तिम खण्ड तपाईँले पढ्दै जानुभयो भने यहाँनिर एकदम बलियो कुरा, असाध्यै प्रभावशाली कुरा लेखिएको छ। म एकछिन हजुरहरूलाई त्यो सरसर्ती पढेर सुनाउँछु। यहाँनिर यसरी लेखिएको छ, रोमीको 8 अध्यायको यहाँनिर यो 37 देखि, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। We are more than conquerors भन्ने लेखा छ। हामी जितेर आएका आउनेहरू मध्ये पनि अझ अगाडिका ठुला मान्छेहरू हौँ, किनकि म यो पक्का गरी जान्दछु। हेर्नुहोस् त, यो शब्दलाई मनमा लिनुहोस्। म यो कुरा पक्का गरी जान्दछु। यो ख्यालटट्टा गर्ने, जिस्किने, कथा सुन्ने त्यस्तो खालको कुरा होइन। म यो कुरालाई एकदम बलियोसँग निश्चित रूपमा कसैले पनि छलछाम गर्न नसक्ने किसिमले मैले जानेको छु। मैले यो कुरालाई जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यो यस्तो खालको विश्वासी को हो त भन्दा जसले येशूको जीवनी र शिक्षाबाट सिकेर उहाँलाई निरन्तर पछ्याउने अठोट गरेको छ, सुम्पेको छ। यो कुरा चाहिँ तपाईँ नि मैले बुझ्नु पर्यो। त्यस कारणले येशूको जीवन र शिक्षाबाट सिक्नु पर्यो। यसका लागि तपाईँको विकल्प केही पनि छैन, घरेलु सङ्गतिमा जाने हो, नछुटाइकन। कुरा बुझ्नुभयो? अनि साप्ताहिक आराधना सेवा प्रभुको मण्डलीमा नछुटाइकन आउनु पर्यो। अनि उहाँको जीवनीबाट, उहाँको शिक्षाबाट सिकिन्छ र निरन्तर रूपमा उहाँलाई पछ्याइरहनको निम्ति तपाईँलाई जीवन र मृत्युले, धनले, सम्पत्तिले, बदनामीले, जेसुकै कुरा सामना गर्नु, देख्नु, सुन्नु परे तापनि कुनै पनि कुराले तपाईँलाई येशूलाई निरन्तर एकनासले पछ्याइरहन रोक्न छेक्न सक्दैन। प्रभु येशूले कहीँ पनि तिमी क्रिस्चियन बन भन्नुभएको छैन, तर 11 पटकसम्म मत्ती, मर्कुस, लुका र यूहन्नामा मलाई पछ्याऊ भन्नुभएको छ। प्रभु येशूले मलाई पछ्याऊ हो। त्यसकारण ती विश्वासीहरूले मात्र उहाँलाई पछ्याएका हुन्छन् जसले उहाँको जीवनी र शिक्षालाई आफ्नो हृदयमा राखेर मार्गनिर्देशक सिद्धान्त बनाएर जिएको हुन्छ, यो कुराको निम्ति सुम्पिएको हुन्छ। यो कुरा त्यस कारणले अत्यन्तै महत्त्वपूर्ण छ। अब दोस्रो कुरा तपाईँ अनि मैले बुझ्नुपर्ने चाहिँ के छ त भन्नुहुन्छ भने, जब हामी येशूको जीवनी र शिक्षाबाट सिक्छौँ अनि त्यसरी सिक्ने हृदय भएकाहरूले मात्रै सबै परिस्थितिमा निरन्तर उहाँलाई पछ्याइरहन सक्छन् भने, दोस्रो कुरा निरन्तर उहाँलाई पछ्याइरहने विश्वासीहरू, क्रिस्चियनहरू तिनै मात्रै हुन् जसले उहाँको वचन सुन्छन् र पालन गर्छन्। सुन्नेहरू धेरै छन्, अचेल दुःखको कुरा, पालन गर्नेहरू धेरै छैनन्, पालन गर्नेहरू धेरै छैनन्। यो कुरा अत्यन्तै दुःखद कुरा हो। त्यसकारण येशूको चेला भनेका ती विश्वासीहरू मात्रै हुन् जसले वचन सुनेर पालन गर्छन्। येशूको वचन सुन्नको लागि मात्रै सुनिदिनेहरू येशूका चेला होइनन्, किनभने चेला भनेको ती व्यक्तिहरू हुन् जसले पछ्याउँछन्। सुन्ने तर नपछ्याउने चाहिँ कहिले पनि चेला हुन सक्दैनन्, किनभने चेला बन्नुको मूल कुरा नै पछ्याउने हो। त्यसकारण जसले सुन्छन् तर पछ्याउँदैनन् भने चेला होइनन्। अचेलको मण्डलीहरूलाई प्रभुले यसो हेर्नु हुँदाखेरि मेरो अनुमान, मेरो हिसाब किताबमा उहाँ एकदम दुखी हुनुहुन्छ होला। लाजरस मरेको खबर सुनेपछि प्रभु येशू रुनुभयो हो कि होइन? हो। तपाईँ अनि हाम्रो मण्डलीलाई हेर्नु हुँदाखेरि पनि प्रभु येशू सायद रुनुहुन्छ होला, किनभने हामी सुन्छौँ तर पछ्याउँदैनौँ। उहाँले त सुन्नको लागि बोलाउनु भएको होइन, पछ्याउनको लागि बोलाउनु भएको हो। त्यसकारण तपाईँको अनि मेरो हृदय हेर्नु हुँदाखेरि उहाँलाई रुवाउने अवस्था छ कि खुसी तुल्याउने अवस्था छ? एकैछिन आफैसँग भित्र हृदयमा सोध्नुहोस् त, म येशूको कुरा सुन्दै मात्रै छु कि उहाँलाई पछ्याउँदै पनि छु? किनभने यो कुरा तपाईँलाई मात्रै थाहा हुन्छ। तपाईँको कुरा अलिअलि थोर बहुत तपाईँसँग नजिक सङ्गति गर्ने सम्बन्ध भएकाहरूलाई पनि थाहा हुन सक्छ। त्यस कारणले हामी तपाईँले यो कुरालाई बुझ्नु पर्यो दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, येशूले उहाँलाई पछ्याउन बोलाउनु भएको हो। उहाँको कथा सुन्नलाई चर्चमा बोलाउनु भएको होइन। उहाँको शरीरभित्र तपाईँ अनि मलाई त्यत्तिकै राख्नु भएको होइन, उहाँलाई पछ्याउनको निम्ति। तपाईँले कहिले कल्पना गर्न सक्नुहुन्छ तपाईँको शरीर तपाईँ जहाँ जहाँ जान्छ, तपाईँको शरीरका कुनै अङ्गहरू त्यस्ता छन् जो तपाईँसँगै जाँदैन भने तपाईँ अपाङ्ग हुन्छ, हो कि होइन? हो। त्यस कारणले गर्दा येशू सँगसँगै हिँड्न पर्यो, येशू सँगसँगै जिउन पर्यो। येशूको कथा सुन्ने मात्रै होइन, येशूलाई पछ्याउने मान्छे बन्नु पर्यो। यसको लागि उहाँले बोलाउनु भएको हो। त्यस कारणले आज तपाईँ आफैसँग सोध्नुहोस्, म येशूको कुरा सुन्दै मात्रै छु कि उहाँलाई पछ्याउँदै पनि छु? राम्रोसँग सोध्नुहोस् आफैलाई। येशूलाई पछ्याउनेहरूको जीवन कस्तो हुन्छ हामीहरू भोलि पर्सि बिस्तारै हेर्दै जानेछौँ। तेस्रो कुरा अघि नै एफिसीको पुस्तकमा 2 अध्यायमा हामीले पढ्यौँ। अनि पवित्र आत्माको मन्दिर हुनलाई, परमेश्वरको काम तपाईँमा हुनको लागि, परमेश्वरको काम तपाईँद्वारा हुँदै जानका लागि तपाईँ निरन्तर बढ्दै जानुहुन्छ। बढ्ने धोको हुन्छ। येशूलाई पछ्याउनेहरू येशूमा अगाडि बढ्ने उसको उद्देश्य हुन्छ, मनसाय हुन्छ, अठोट हुन्छ, निर्णय हुन्छ। कुनै पनि खालको बाधा अड्चन आए तापनि ती सबै खालका बाधा अड्चनहरूलाई पछ्याउन सामर्थ्यवान हुन्छ ऊ। येशूको कथा मात्रै सुन्नेहरूले, येशूको वचन मात्रै सुन्नेहरूसँग येशूलाई पछ्याउने क्रममा आउने बाधा अड्चनलाई पन्छाउने सामर्थ्य उसँग हुँदैन। तर येशूलाई पछ्याउनेहरू जो छन्, पछ्याउने अठोट जोसँग चाहिँ त्यो डिटर्मिनेसन हुन्छ, तिनीहरूसँग मात्रै येशूलाई पछ्याउन रोक्ने, छेक्ने, बाधा दिने कुराहरू सबै पन्छाउने र व्यवस्थापन गर्ने सामर्थ्य चाहिँ उनीहरूसँग हुन्छ। त्यस कारणले यी तीनवटा कुराको निचोड कुरा चाहिँ, वास्तविक कुरा चाहिँ अब यही मात्रै हो। जसरी सुरुमा 1 नम्बरमा हामीले हेऱ्यौँ, त्यो चाहिँ के हो भने येशूको चेला को हो त भन्दा येशूको सेवा गरेर जिउँछ। येशूको सेवा गरेर जिउँछ। प्रियहरू, आज मसँग तपाईँको निम्ति एउटा प्रश्न छ। तपाईँले विगतका दिनहरूमा आजसम्म सम्झिनुहोस्, विचार गर्नुहोस्, कहाँ कहाँ कसरी येशूको सेवा गर्नुभयो। तपाईँ आफैसँग सोध्नुहोस् एकछिन, कहाँ कहाँ कहिले कसरी कुन कुन कुरामा आजसम्म तपाईँले येशूको सेवा गर्नुभयो। येशूको सेवा नगर्ने, येशूको वचन पालन नगर्ने, येशूको कुरा सुन्ने मात्रै येशूको सेवा गर्दैनन्। त्यस कारणले हामी तपाईँले बुझ्नु पर्यो, येशूको चेला आत्मिक रूपमा बढ्ने मान्छे, विश्वासी जन, आफू बढेर आफ्नो मण्डलीलाई बढाउने विश्वासी जन, प्रभुका जनहरू तिनै हुन् जसले येशूको निम्ति जिएर उहाँको सेवा गर्छन्। येशूको निम्ति जिएर उहाँको सेवा गर्छन्। यो संसारमा तपाईँ यो कुरा बाहेक जुनसुकै कुराको निम्ति जिउनुहोस्, ती सबै कुराको फल छोडेर जानुपर्छ। यदि तपाईँ येशूको निम्ति जिउनु भएर उहाँको सेवा गर्नुभएको छ भने ती सबै कुराको इनाम, इज्जत र फल अनन्तसम्म सारा विश्वभरिका मान्छेको अगाडि तपाईँले उपभोग गर्न पाउनुहुनेछ, तपाईँले पाउनुहुनेछ। त्यसकारण दोस्रो कुरा अब तपाईँ अनि हामीले बुझ्नुपर्छ, उहाँले हामीलाई तपाईँलाई क्रिस्चियन बन्नको निम्ति मात्रै बोलाउनु भएको होइन प्रियहरू। त्यसकारण तपाईँ यो सोच्नुहुन्छ भने तपाईँको बुझाइ एकदम सङ्कुचित छ। यसले तपाईँको आत्मिक यात्रामा कुनै पनि फाइदा दिँदैन, कुनै पनि परिणाम दिँदैन। त्यस कारणले दोस्रो कुरा तपाईँ अनि मैले बुझ्नुपर्ने चाहिँ आफ्नो मण्डलीका विश्वासी जनहरूलाई पनि, मेरो भाषालाई ध्यान दिनुहोस् भनेर म जहिले पनि आग्रह गर्छु, आफ्नो मण्डलीका विश्वासीहरूलाई आफूले जसरी सेवा गर्ने तुल्याउनु पर्छ। दोस्रो, येशूको चेलाको योगदान। अब तपाईँले मात्रै सेवा गरेर पुग्दैन। यो संसारमा संसारको अन्तिम भागसम्म सुसमाचार पुर्याऊ भन्नुभएको छ प्रभुले, अराउनु भएको छ। त्यस कारण तपाईँ एक्लै कुदेर कति कुद्ने हो कि होइन? तपाईँ एक्लैले गरेर कति गर्ने, म एक्लैले गरेर कति गर्ने? त्यस कारणले येशूको चेला ती प्रभुका जनहरू मात्रै हुन् जसले आफ्नो मण्डलीमा रहेर आफूले जस्तै आफ्नो मण्डलीका अरू विश्वासीहरूलाई येशूको सेवा गर्नको निम्ति निर्माण गर्छ, हुर्काउँछ, उत्साह दिन्छ, अगाडि बढाउनको निम्ति लगानी गर्छ। श्रमको लगानी, समयको लगानी, धनको लगानी। आफू मात्रै बढ्ने होइन येशूको चेला। याद गर्नुहोस् आमा, दिदी, बहिनी, दाजुभाइहरू, तपाईँले आफ्नो परिवारलाई पनि येशूको निम्ति जिएर उहाँको सेवा गर्नको निम्ति हुर्काउनुपर्छ। त्यो तपाईँको दायित्व हो। अर्को कुरा हामी तपाईँले बुझ्नुपर्ने चाहिँ के छ भने मण्डलीका अरू विश्वासीहरूलाई पनि यसरी नै येशूको सेवा गर्न र गराउनको निम्ति सिकाउनलाई तपाईँ आफूले आफैलाई सुम्पिएको हुनुपर्छ। येशूको सेवा गर्न सिकाउनको निम्ति तपाईँले आफूले आफैलाई सुम्पिनुपर्छ। यो यसो भन्दै गर्दाखेरि तपाईँले एकछिन आफैसँग सोध्नुहोस् त, जसले आफैले येशू प्रभुको सेवा गरेको अरूले देखेको छैन भने तपाईँले त्यो मान्छेलाई तपाईँले प्रभु येशूको सेवा यसरी गर्नुपर्छ, सेवा गर्नुहोस् भन्नुभयो भने नि तपाईँको कुरा र जीवनमा तालमेल नमिलेको देख्छ उसले, अनि ऊ हाँस्छ, हो कि होइन? किनभने तालमेल मिलेको देखिन्न नि त, अनि ऊ हाँस्छ। तपाईँले जसलाई येशूको सेवा गर्नुहोस् भन्नुहुन्छ नि, तपाईँले गर्नुभएको छैन, भन्नु मात्रै भएको छ, ऊ हाँस्छ कि हाँस्दैन? यो ऊ किन हाँसेको भन्दा तपाईँले नै हाँस्ने बनाउनु भएको हो नि त। तपाईँ भन्नु मात्रै हुन्छ, गर्नु भएको छैन। उसले तपाईँले येशूको सेवा गरेको देखेको छैन, ऊ नहाँसोस् त नि। हो, त्यस कारणले गर्दा अब तपाईँ अनि मैले बुझ्नुपर्छ, येशूको चेला चाहिँ त्यही हो जसले आफ्नो मण्डलीका अरू विश्वासीहरूलाई येशूको सेवा गर्न सिकाउनको निम्ति समर्पित हुन्छ। सिकाउनको निम्ति, यो शब्दलाई नबिर्सिनुहोस् है। येशूको चेला भएर जिएर सेवा गर्नको निम्ति सिकाउनलाई आफैलाई सुम्पेको हुन्छ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले येशूको वचन सुन्न, येशूको कथा सुन्न मात्रै तपाईँहरूलाई घरेलु सङ्गतिमा, चर्चमा प्रभुले बोलाउनु भएको होइन। येशूको निम्ति जिएर सेवा गर्नको निम्ति र उहाँलाई पछ्याउनको निम्ति बोलाइएकाहरू हुनुहुन्छ। त्यस कारण येशूको कुरा सुन्नेहरू येशूको चेला कोही पनि होइनन्, किन उनीहरू सुन्छन् मात्रै, पछ्याउँदैनन्। त्यस कारणले येशूको चेला होइनन्। त्यस कारणले पहिलो कुरा हामीले हेऱ्यौँ, प्रभुलाई पछ्याउनको निम्ति हामीलाई उहाँले बोलाउनु भएको हो। अब दोस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा हामी हेर्दैछौँ यो सन्दर्भमा कि प्रभु येशूले हामीलाई क्रिस्चियन बन्न बोलाउनु भएको होइन। क्रिस्चियन त धर्मको नाम हो, तर येशूले तपाईँ अनि मलाई यसै कारणले, यही हेतु उद्देश्यले बोलाउनु भयो कि उहाँलाई पछ्याउँ भनेर हो। त्यस कारणले उहाँलाई पछ्याउनको लागि अब हाम्रो मण्डलीमा कस्तो वातावरण हामीले बनाउनु पर्छ त? हाम्रो मण्डलीमा, तपाईँको मण्डलीमा, तपाईँ आफै सबैले आफूले आफैलाई भन्नुहोस्, मेरो मण्डलीमा सबै विश्वासीहरूले एकसाथ येशूलाई बिना सङ्कोच पछ्याउनको लागि मैले कस्तो खालको वातावरण बनाउन योगदान दिनुपर्ने रहेछ, म आफै कसरी जिउनु पर्ने रहेछ र मैले कसरी कहाँ कहाँ कुन कुन क्षेत्र ठाउँमा के कस्ता सेवाका कामहरू गरेर मण्डली सारालाई येशूलाई पछ्याउने बनाउनु पर्ने रहेछ। यो दोस्रो कुरा हो। यो कुरा अनि यहाँनिर तपाईँको योगदान भूमिका कहाँनिर के हुन सक्छ हामी हेर्नेछौँ। त्यो चाहिँ के हो त भन्नुहुन्छ भने मण्डलीमा ध्यान दिएर सुन्न अनुरोध छ। दोस्रो कुरा हामी हेर्दैछौँ, मण्डलीका अगुवाहरू र सबै पाका विश्वासीहरू, मैले कसैलाई मेरो गलत अर्थले वर्गीकरण गर्ने मनसाय चाहिँ होइन है। आजको परमेश्वरको वचनको सन्देशलाई बुझ्नको लागि यो कुरा मैले गर्न लागेको हो। त्यस कारणले मण्डलीका सबै अगुवाहरू, अगुवाहरू भन्ने बित्तिकै बारम्बार हजुरहरूलाई मैले सम्झना दिलाइराखेको छु। हजुरहरू कोही पनि यहाँ हुनुहुन्न जो म अगुवा होइन भन्न मिल्छ। तपाईँहरू कोही पनि म अगुवा होइन भन्न मिल्ने खालको मान्छेहरू यहाँ हुनुहुन्न। किनभने मेरो अगुवापन, लिडरसिपको परिभाषा चाहिँ के हो भने तपाईँ आफू बाहेक दोस्रो व्यक्तिलाई नेतृत्व गर्न अहिलेसम्म त्यो मौका पाउनु भएको छैन, त्यो अवस्था वातावरण मिलेको छैन भने पनि तपाईँ आफूले आफ्नै जीवनलाई तोकिएको गन्तव्यसम्म पुर्याउनको लागि नेतृत्व गर्न त बोलाइएको हो नि त, हो कि होइन? जिम्मा पाएको मान्छे त हो नि। त्यस कारण तपाईँ सबै अगुवाहरू हो। तैपनि आजको सन्दर्भलाई बुझ्नको लागि यसको गहिरो मर्म र आवश्यकता प्रभुको वचनको भित्री मनसाय अनुसार बुझ्नको लागि हामीले बुझ्नुपर्ने दोस्रो कुरा चाहिँ के छ त भने मण्डलीका सबै अगुवाहरू, पास्टर, एल्डर, डिकनदेखि लिएर विभागका अगुवाहरू, बाल सङ्गतिका टिचरहरूदेखि लिएर आमा दिदीबहिनीको अगुवाहरू, हाम्रो 15वटा विभागका सबै अगुवाहरू, सबैले अब के गर्नुपर्छ त भन्दा येशूलाई पछ्याउने चेला निर्माणको निम्ति अब हामीले उच्च महत्त्व र प्राथमिकता दिनुपर्छ। हामीले उच्च महत्त्व र प्राथमिकता दिनुपर्छ। अब यो उच्च महत्त्व र प्राथमिकता दिनुपर्छ भनेको के हो त भन्दा अब लगानी गर्नु पर्यो भनेको यहाँनिर यो सेवाको निम्ति यो क्षेत्रमा लगानी गर्नु पर्यो। मण्डलीले, तपाईँले लगानी गर्नु पर्यो। तपाईँको श्रम, समय र धन आफूलाई, त्यसपछि आफ्नो नजिकको आफ्नो मण्डलीका विश्वासीहरूलाई येशूलाई सबै परिस्थिति र अवस्थामा पछ्याइरहन सक्ने सक्षम विश्वासी निर्माण गर्नको निम्ति तपाईँले लगानी गर्नु पर्यो, योजना बनाउनु पर्यो, प्रार्थना गर्नु पर्यो, रणनीति बनाउनु, तौर तरिका बनाउनु पर्यो, के गरेर हुन्छ, कस्तो गरेर हुन्छ, यी सबै कुराको विचार विमर्श अब तपाईँले गरेर आफैलाई यसको निम्ति सुम्पिनुपर्छ। अनि चेलापनको सबभन्दा ठुलो, सबभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ परिवार हो। फ्यामिली डिसाइपलसिप याद गर्नुहोस् हजुरहरू, फ्यामिली डिसाइपलसिप, आफ्नो परिवारभित्र चेला बनाउनु पर्छ। येशूलाई आफ्नो चेला बनाउने होइन नि। फेरि तपाईँ रिसालु हुनुहुन्छ भने तपाईँले बनाउनु भएको चेला पनि त रिसालु भएर जान्छ। तपाईँ दशांश भेटी दिनुहुन्न भने तपाईँले बनाउनु भएको घरको चेलाले पनि कहिले पनि दशांश भेटी दिँदैन। तपाईँ साप्ताहिक आराधना, शनिबारे सेवा र घरेलु सङ्गतिमा जानको लागि तपाईँ जहिले पनि बहाना गर्नुहुन्छ भने अरूलाई थाहा नभए पनि परिवारलाई त थाहा हुन्छ नि, होइन? होइन? त्यस कारण तपाईँको परिवारलाई पनि बहाना गर्ने मान्छे चेला बनाउनुहुन्छ हो। त्यस कारणले परिवार सबभन्दा सेन्सिटिभ डिसाइपलसिप एरिया हो। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ परिवारलाई चेला बनाउनुहोस्। सब बाइबलीय मूल्य मान्यताको आधारमा, परमेश्वरको वचनको शिक्षाको आधारमा चेला बनाउनुहोस्, चेला बनाउनुहोस्। अनि आफू चेला नभइकन दोस्रो व्यक्तिलाई कुनै पनि हालतमा, काहीँ पनि, कुनै पनि तरिकाले घाँटी नै रेटे पनि चेला बनाउन सकिन्न। त्यस कारणले आफू चेला भएर जिइदिने हो। उनीहरूले देख्नुपर्छ म येशूको चेला भएर जिइरहेको छु भन्ने कुरा, अनि तपाईँको कुराको मान्यता हुन्छ त्यहाँनिर। त्यसकारण मत्ती 28 अध्यायको 18 के अरे 19 र 20 पदलाई तपाईँ अनि मैले पढ्यौँ भने त्यहाँको मूल कुरा चाहिँ चेला बनाऊ भन्ने हो। जाऊ, सुसमाचार सुनाऊ, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि त्यसपछि मत्तीले लेख्छ, जे जे मैले तिमीहरूलाई गर्न सिकाएँ ती सबै कुरा सिकाऊ भनेर यहाँनिर भन्दछ। चेला बनाऊ, महान आज्ञाको चुरो कुरा नै चेला बनाऊ भन्ने हो। सुन्नुहोस् है त, मत्तीको 28 अध्यायमा, मर्कुसको 16 अध्यायमा, प्रेरित के अरे लुकाको 24 अध्यायमा, यूहन्नाको 20 अध्यायमा अनि प्रेरितको 1 अध्यायमा तपाईँले पढ्नुभयो भने येशू प्रभु स्वयंले र पावलले चेला बनाउने कुरालाई अत्यन्तै ठुलो महत्त्व दिनुभएको छ। पहिलो कोरिन्थी 11 अध्यायको 1 पदलाई तपाईँ पढ्नुहोस्, अनि त्यहाँ पनि सोही कुरा लेखिएको छ। हो, अब सुन्नुहोस् ध्यानसँग, मण्डलीलाई प्रभु येशूले चेला बनाउने केन्द्रको रूपमा देख्न चाहनुहुन्छ। मण्डली चेला बनाउने मूल ठाउँ हो। त्यस कारणले मण्डलीलाई प्रभु येशूले चेला बनाऊ भन्नुभएको छ। त्यस कारणले मण्डलीको अगुवाहरूले यो कुरामा, यो अभियानमा समर्पित भएर लागेको प्रमाणित गर्नु पर्यो। हरेक विभागका अगुवाहरूले यो कुरामा सबैले देख्ने र प्रमाणित गरेर समर्पित भएर लागेको कुरा अरूले देख्न पर्यो। किन? किनभने मण्डलीलाई प्रभु येशूले भन्नुभएको छैन मण्डलीमा सम्पत्ति थुपार, मण्डलीमा धेरै दशांश भेटीहरूको ब्याङ्क ब्यालेन्स एकदम धेरै बनाऊ भनेर प्रभु येशूले कहीँ पनि भन्नु भएन। प्रभु येशूले कहीँ पनि जाऊ र मण्डलीले धर्म परिवर्तन गर भनेर भन्नुभएको छैन। र हामी कसैको धर्म परिवर्तन गर्न पनि सक्दैनौँ, यो हुँदैन पनि। प्रभु येशूले कहीँ पनि मण्डलीलाई धेरै कार्यक्रमहरू गर, कार्यक्रमहरू एकपछि अर्को गरेको गरे गरेको गरे, कार्यक्रमहरू धेरै गर, सबै विश्वासीहरूलाई सम्भव भएसम्म एकदम त्यो सबै खालको कार्यक्रममा पछि लागेको लागै बनाऊ पनि भन्नुभएको छैन। मण्डलीमा धेरै कार्यक्रम गर पनि भन्नुभएको छैन। व्यस्त राख विश्वासीलाई, कहीँ पनि अरू काम गर्न मौका नदेऊ भनेर लेखिएको छैन। मण्डलीलाई नगद जिन्सीहरू, जग्गा जमिनहरू प्रशस्त जम्मा गर, थुपार भनेर पनि लेखिएको छैन। मण्डलीमा सुख सुविधा बढाऊ भनेर पनि कहीँ पनि लेखिएको छैन। छ त? एउटै कुरा लेखिएको छ, चेला बनाऊ। अनि यही नै मुख्य कुरा।
प्रमुख कुरालाई हामीले व्यवस्था गऱ्यौँ भने अब तपाईँले बुझ्नु पर्यो, मण्डली मण्डली भएर रहँदैन, मण्डली मण्डली भएर रहँदैन। त्यसकारण चेला बनाउनु पर्छ, चेला बनाउनु पर्छ। त्यस कारणले यदि मण्डलीले, मण्डलीका अगुवाहरू सबैले अगुवापनको भूमिकामा प्रभुले राख्नुभएकाहरू एक एक सबैजनाले यदि मण्डलीमा चेला बनाउने सेवकालाई महत्त्व दिएनन्, यो समय दिएनन् यो सेवा र यो कामको निम्ति भने सबभन्दा पहिलो कुरा के हुन्छ थाहा छ? तपाईँको मण्डलीका सबै विश्वासीलाई झुटो शिक्षाले सजिलै गाँजेर लैजान्छ। किनभने चेलासँग बाइबलको गहिरा गहिरा शिक्षाहरूको ज्ञान मात्र होइन, अनुभव हुन्छ, अनुभव हुन्छ। हो, त्यस कारणले चेलाले येशूलाई पछ्याउँछ, झुटो शिक्षालाई पछ्याउँदैन। त्यस कारणले झुटो शिक्षाबाट मण्डलीलाई जोगाउनको लागि तपाईँले दिनुपर्ने योगदान चाहिँ चेला बनाएर हो। अनि लुचेर लगे पनि तपाईँलाई थाहा छ एउटा कुरा, बेचेको कुकुर 20 वर्षपछि पनि आफ्नो ओरिजिनल मालिकको घरमा फर्केर आउँछ अरे। हाँस पनि, एउटा हाँस तपाईँको हरायो खेतमा भने ऊ राति पनि क्वाँ क्वाँ गरेर दैलोमा आउँछ, थाहा छ तपाईँलाई? राति पनि आउँछ ऊ, कहाँ कहाँदेखि आफ्नै घरमा आउँछ। कुरा बुझ्नु हो? त्यसकारण तपाईँ मण्डलीका प्रभुका जनहरूले यो कुरालाई बुझ्नु पर्यो। चेला बनाउने शिक्षाको महत्त्व हामीले बुझ्नु पर्यो। तपाईँ चेला भएर जिउनुभयो, येशूलाई पछ्याएर जिउनुभयो र त्यस्तै खालको विश्वासी निर्माण गर्नको निम्ति तपाईँले लगानी गर्नुभयो भने तपाईँले के गर्दै हुनुहुन्छ त भन्दा झुटो शिक्षाको जालबाट विश्वासीहरूलाई जोगाउँदै हुनुहुन्छ। तपाईँले चेला बनाउन छोड्नुभयो, वास्ता गर्नु भएन, मलाई के मतलब भनेर यतातिर ध्यान दिनु भएन भने तपाईँलाई थाहा छ हाम्रो मण्डलीका विश्वासीहरू छोडेर आएका पुराना संस्कारहरूतिर फेरि फर्केर जान्छ। हो कि होइन? पहिलाकै दुनियाँ रमाइलो छ, पहिलाकै संसार रमाइलो छ, अनि पहिलाकै कुराहरूको मोज मस्तीतिर ऊ फर्केर जान्छ। कत्रो खतरा हो। अर्को कुरा, यदि तपाईँले चेला बनाउनको निम्ति योगदान दिनु भएन, लगानी गर्नु भएन भनेदेखि मण्डलीमा प्रभु येशूको शिक्षालाई होइन, मनका कुराहरूलाई मान्छेले, विश्वासीले पछ्याउन थाल्छन्। अहिलेको एउटा जोखिम मण्डलीका अगुवाहरूको जीवनीलाई अध्ययन गर्दाखेरि आएको परिणामले देखाएको एउटा जोखिम कुरा चाहिँ के छ भने इमोसनल इन्टेलिजेन्स भनेर भन्छ। त्यो भनेको भावनात्मक कुराहरूमा बुद्धि देखाएको छैन। यो भनेको के हो त भनेदेखि मनले, भावनाले, विचारले, कल्पनाले येशू र उहाँको वचनलाई पछ्याउनुको साटो आफ्नो मन दिमागलाई के मनपर्छ त्यही कुरा पछ्याउँदैछन्। अनि मण्डलीको निम्ति खतरा हो, यो जोखिम हो। त्यस कारणले गर्दा यी अवस्था ल्याउनलाई तपाईँले योगदान दिनु भएन, चेला बनाउन योगदान दिनु भएन भने तपाईँले हाम्रो मण्डलीलाई स्वस्थकर बनाउनलाई योगदान दिनुहुन्न। त्यस कारणले मण्डलीलाई यस्ता खालका जोखिमहरूबाट बचाउनु पर्यो। याकुब यसको 1:22 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, वचन सुन्ने मात्र होइन तर पालन गर्ने हो। Not only the hearers but be doers भनेर भनेको छ। गर्नेहरू बन, सुन्ने मात्रै होइन भनेर लेखिएको छ। त्यसकारण हामी सबै अब येशूलाई पछ्याउने चेला निर्माणतर्फ लाग्नुपर्छ। येशूलाई पछ्याउने चेला निर्माणतर्फ हामीहरू लाग्न हतार भइसक्यो, ढिला भइसक्यो। एकदमै महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले म आफै यदि येशूको चेला भएर जिएको छैन, येशूलाई पछ्याएर उहाँको सेवा गर्ने मानिसहरू, प्रभुका जनहरूलाई तयार पार्नतिर म लागेको छैन भने मण्डली जहिले पनि जोखिममा हुन्छ। अगुवाहरू र पाको विश्वासीहरू, प्रभुका जनहरू सबैले यो कुरालाई बुझ्नुपर्छ। जहाँनिर हामीले प्रभु येशूको सेवा गर्नको निम्ति चेला तयार पार्दैनौँ भने मण्डली जहिले पनि जोखिम हुन्छ। किनभने मण्डली नाबालकहरूको बथान मात्रै हुन्छ। मण्डली नाबालकहरूको बथान मात्रै हुन्छ।
तपाईँलाई थाहा छ, यो नाबालकहरूको बथान भने उसलाई कहाँनिर हग्नुपर्छ भने थाहा हुन्न, हो कि होइन? उसलाई कहाँनिर मुत्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्न। उसलाई के बोल्नुहुन्छ भन्ने पनि थाहा हुन्न। उसलाई के बोल्नुहुन्छ भन्ने पनि थाहा हुन्न नाबालकलाई। उसले गर्नु हुने पनि गरिदिन्छ, नगर्नु हुने, नगर्नु पर्ने पनि गरिदिन्छ। जिउनु पर्ने खालको जीवन जिउँदैन, नजिउनु पर्ने खालको जीवन जिदिन्छ। अनि मण्डलीलाई नोक्सानै नोक्सान, मण्डलीले घावै घाउ, मण्डलीलाई चोटै चोट। अनि यस्ता नाबालकहरू मात्रै भएको ठाउँमा जताततै मण्डलीमा फोहोरै फोहोर हुन्छ। अनि दुई चारजना अगुवाहरू अरूले फोहोर गर्छन्, दुई चारजना अगुवा मरुन्जेल सफा गर्दै हिँडेरै मरेर जानुपर्ने दिन आउँछ। त्यस कारण चेला बनाउनु पर्यो, चेला बनेर जिउनु पर्यो र चेला भएर हिँड्न पर्यो। अनि यस्तो चेला हामीले बनाएनौँ र म येशूको चेला भएर जिएनौँ भने नि, म येशूको चेला भएर जिइनँ र मैले येशूको चेला बनाइनँ भने तपाईँलाई थाहा छ, यो साप्ताहिक हाम्रो शनिबारको आराधना सेवा नि विश्वासीहरूको लागि म एउटा उपमा दिएर भन्दैछु, पसलमा आए जस्तो हुन्छ। हरेक शनिबार चर्च रूपी पसलमा आएको जस्तो। तपाईँलाई थाहा छ यो पसलमा आएको भनेर के भने? उसलाई मन पर्ने कुरा लिन्छ, मन नपर्ने कुरा लिँदैन, हो कि होइन? पसलमा गएपछि होइन, तपाईँहरू म हामी सबै त्यस्तै हौँ। त्यसकारण यदि म चर्चमा आएको हुँ, यो प्रभुको मन्दिर हो, प्रभुको परिवार हो, प्रभुको घराना हो, यहाँ परमेश्वरबाट जे कुरा आउँछ मैले ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, त्यो मेरा लागि हो, म सच्चिनुपर्छ र प्रभुमा अगाडि बढ्नुपर्छ, चेलाको रूपमा उहाँलाई पछ्याउनुपर्छ र सेवा गर्नुपर्छ भनेर जान्ने हो भने, त्यो चेतना खुलेको हो भने, त्यो कुरा बुझेका हौँ भने अब पसलमा आएको हिसाबले चर्चमा आउनु भएन, हुँदैन। त्यो मानसिकतालाई त्याग्नु पर्यो, त्यो मानसिकतालाई त्याग्नु पर्यो। यदि हामीले चेला बनाएनौँ भने चर्चलाई पसल बनाएका हुन्छौँ। यो गम्भीर भुल हो। अर्को कुरा, यदि हामीले मण्डलीमा चेलापनको सेवकाई गरेनौँ, एकले अर्कालाई प्रभु येशूलाई पछ्याउने र मण्डलीमा रहेर उहाँको सेवा गर्ने पाको बुद्धिमानी आत्मिक जीवनको बारेमा सिकाएनौँ भने हरेक एक एक विश्वासी चाहिँ आफै प्रभुमा भर परेर जिउँदैनन्, अरूलाई हेरेर नक्कल गरेर, अर्काको कुरा सुनेर, अर्काको चालचलन जीवन चरित्र हेरेर जिउने बानी बस्छ। अनि मण्डलीको आत्मिक स्वास्थ्यको लागि यो खतरनाक हो, खतरनाक हो। अनि तपाईँलाई थाहा छ, हामीले चेला बनाएर मण्डलीलाई अगाडि बढाएनौँ भने विश्वासीहरूलाई सुसमाचार सुनाउनुहोस् न भन्दा अनि त्यो चेला बनेर हुर्किँदै गरेको छैन भने त्यस्तो विश्वासी नि सुसमाचार सुनाउने कुनै पनि खालको अवस्था परिस्थितिबाट तर्केर मात्रै उम्कन खोज्छ, ऊ तर्किन खोज्छ, तर्काउन खोज्छ, उम्किन खोज्छ। उसको मनमा त्यस्तै मात्रै हुन्छ, नगर्न परे हुन्थ्यो, नगराउनु परे हुन्थ्यो, यसमा मुख देखाउन नपरे हुन्थ्यो, हो त्यस्तो खालको कुराहरू हुन्छ। हो त्यस कारणले गर्दाखेरि हामी तपाईँले यो कुरा बुझ्नु पर्यो। मण्डलीको कुनै पनि सानो जिम्मेवारी उसलाई दिन लाग्दाखेरि सय हजार थरीको बहाना बनाउँछ। जहाँनिर चेलापनको हृदय विकास भएको हुन्न भने ऊ जिम्मा लिन मण्डलीको सानोभन्दा सानो कुराको कसैले मण्डलीका अग्रज अगुवाहरूले ल भाइ, ल दाई, दिदी बहिनी, आमा बुवा यो कामको जिम्मा लिइदिनु पर्यो भन्दा ऊ चेलाको रूपमा अगाडि बढेको छैन भने उसले 15,000 50,000 थरीको बहाना बनाएर त्यो उसलाई दिन लागेको जिम्मेवारीबाट ऊ उम्किन्छ, भाग्छ। त्यसकारण आज तपाईँले आफैसँग सोध्नुहोस् त, प्रभुको मण्डलीमा मैले गर्नुपर्ने सेवाको जिम्मा लिएर अगाडि बढ्ने हो कि तर्किने हो? जिम्मा लिएर अगाडि बढ्ने चाहिँ येशूको चेला भएर अगाडि बढेको प्रमाण हो, तर बहाना बनाएर तर्किन खोज्ने चाहिँ ऊ आफै बिग्रिन्छ र उसले सबैलाई बिगार्छ। यो कुरा हामी तपाईँले बुझ्नु पर्यो। अनि अर्को खतरनाक परिस्थिति मण्डलीमा यदि हामी विश्वासीहरू येशूको चेला भएर अगाडि बढिरहेका छैनौँ र अगाडि बढाउनको निम्ति हामीले लगानी, परिश्रम, मेहनत गरेका छैनौँ भने याद गर्नुहोस्, मण्डलीले भविष्यका सबै अगुवाहरू गुमाउनु पर्ने हुन्छ। जवानहरू मण्डलीमा रहँदैनन्, कोही पनि रहन्न।
सबै संसारतिर तर्केर जान्छ, सबै संसारतिर फर्केर जान्छ, किनभने चेलापनको वातावरण चर्चमा छैन। बिगार्ने, भत्काउने, खोच्ने, घोच्ने, निराश पार्ने, चोट पार्ने, दुखित पार्ने कुराहरू मात्रै छ, हुर्काउने कुरा छैन। आत्मिक अनुशासन छैन कोहीसँग भने एकबाट अर्कोले के सिक्ने? त्यसकारण याद गर्नुहोस्, यो मण्डलीमा यदि यस्तो वातावरण रह्यो भने यो मण्डलीका सबै तन्नेरी छोराछोरीहरूलाई हामीले गुमाउनुपर्छ। यो मण्डलीको अस्तित्व मेटिन्छ एक दिन। भक्तपुरको मात्र होइन, नेपालको क्रिस्चियन इतिहासबाट यो मण्डलीको अस्तित्व मेटिन्छ। यो गम्भीर दुःखद कुरा हुन्छ। त्यसकारण मण्डलीका अगुवाहरू, सबै विभागका अगुवाहरू र तपाईँ जो जति हुनुहुन्छ सबैले म येशूलाई पछ्याउँछु र येशूलाई पछ्याउने प्रभुका जनहरू निर्माण गर्छु भनेर लाग्नु पर्यो। यदि यो कुरामा चुक्यौँ भने, यदि यो कुरामा चुक्यौँ भने हाम्रो मण्डलीको दुःखद अवसान हुन्छ, अन्त्य हुन्छ। त्यो कुरालाई ध्यान दिनुहोस्। अनि यो चर्चमा आएर सुन्ने कुरा नि, तपाईँ बाइबल पढ्ने कुरा, चर्चमा आएर सुन्ने, घरेलु सङ्गतिमा सुन्ने कुरा नि, यो ज्ञानको लागि मात्र होइन क्या, तपाईँको मस्तिष्क भर्नको लागि मात्रै होइन, तपाईँको मनलाई बाइबलको नलेज, बाइबलको ज्ञानले भर्नको लागि मात्र होइन, तपाईँको हृदय, तपाईँको जीवन, चाल चलन, चरित्र, तपाईँको करियर, तपाईँको फ्युचर, तपाईँको सबै कुरा परमेश्वरको उद्देश्य अनुसार परिवर्तन गराउनको लागि हो। आमेन। यो यत्रो ठुलो योगदान तपाईँले दिन सक्नुहुन्छ त, तपाईँले केही नगरी आँखा थुनेर कान थुनेर बस्नुहुन्छ भने यो दुःखद हुन्छ। त्यस कारण यी सबै कुराको लागि म येशूको चेला भएर जिउँछु भनेर जान्नु पर्यो। अर्को डरलाग्दो कुरा, म प्रार्थना गरिराखेका थिएँ, दैनिक प्रार्थना गर्छु, अनि प्रार्थना गरिराख्दाखेरि हिजो आजको कुरा यो, मेरो मनमा परमेश्वरले यस्तो कुरा राखिदिनु भयो। म यसैको लागि प्रार्थना गरिरहेको थिएँ, यदि तेरो मण्डलीमा एकले अर्कालाई चेला बनाउने वातावरण आएन, ल्याइनस् भने तेरो मण्डली आत्मिक अगुवाहरूको हातबाट फुत्केर जान्छ, दुई तिनजना चतुर छट्टुहरूका हातमा पर्छ र मण्डली सत्यानाश हुन्छ। यो मेरो हृदयभित्र बलियोसँग आयो, यो कुरा परमेश्वरले राखिदिनु भयो। त्यस कारण म यो कुरालाई अत्यन्तै जोड दिएर यहाँ राख्दैछु। यो मण्डलीको भविष्य कहाँनिर पुर्याउने तपाईँको र मेरो हातमा प्रभुले दिनुभएको छ। त्यस कारणले हामीले चेला बन्ने, प्रभु येशूको चेला बन्ने र प्रभु येशूको चेला बनेर सेवा गर्ने विश्वासीहरू निर्माण गरेनौँ भने खतरनाक अवस्था हाम्रो अगाडि छ। सचेत हुनुहोस्, बुझ्नुहोस्, बुझ्नुहोस्। यस्तो खालको मण्डली त्यस्तो घर हुन्छ जसको जग छैन, चेला बनाउने सेवकाई जहाँ छैन, चेला बनाउनको निम्ति प्राथमिकता महत्त्व जहाँ छैन र चेला येशूको चेला भएर म सेवा गर्छु भन्ने हृदय समर्पण जहाँनिर छैन, त्यो जग नभएको घर जस्तो हुन्छ। मत्तीको 8 अध्याय 7 अध्यायको अन्ततिर पढ्नुहोस्। त्यसकारण मण्डलीको सबै सेवकाई चाहिँ एकजनाको टाउकोमा मात्रै हुन्छ, अनि त्यो बाइबलको शिक्षा होइन। मण्डलीको सेवकाईको जिम्मेवारी हरेक सबै विश्वासीहरूको हो, एक एकजना सबैको हो, सबैको घर हो नि, हो कि होइन? तपाईँहरू सबैले यो मण्डली मेरो घर भन्नुहुन्छ कि भन्नुहुन्न? आमेन। तपाईँले मेरो घर भन्नुहुन्छ भने घरमा जे जस्तो अवस्था आए पनि टुवा परेर हेर्ने कि अगाडि दौडेर समाधान गर्न परिश्रम गर्ने? त्यो उसको कुरा हो, मेरो होइन भन्नुहुन्छ भने तपाईँले घुमाउरो भाषामा यो घर मेरो होइन भन्दै हुनुहुन्छ। त्यसकारण मण्डलीमा बाइबलीय शिक्षाको जग कमजोर हुन्छ। त्यसकारण म येशूको चेला भएर येशूलाई पछ्याउँछु अनि म येशूको चेला निर्माण गर्न सेवामा अगाडि बढ्छु। हामीले यो प्रार्थना गर्नु जरुरी छ।
जरुरी छ। त्यस कारणले नयाँ पुस्ता निर्माण गर्नको लागि येशूको चेला भएर तपाईँ नि मैले पछ्याउनु पर्छ, येशूलाई पछ्याउनु पर्छ। यदि यसो गरेनौँ भने, यदि अब बेलैमा यो प्रभुको वचनको शिक्षालाई ध्यान दिएनौँ भने म आफूले आफैलाई पनि गुमाउनु पर्ने हुन्छ, मैले मेरो परिवारलाई गुमाउनु पर्ने हुन्छ, अनि एकले अर्कालाई गुमाउनु पर्ने हुन्छ। अनि यो मण्डली परमेश्वर केन्द्रित हुँदैन, अन्य कुरा केन्द्रित हुन्छ र यो मण्डली येशूले दिनुभएको मिसन केन्द्रित हुँदैन, अरू विभिन्न रमाइला कुराहरूमा समय खर्च गर्न थाल्छ यो मण्डलीले। यदि येशूलाई पछ्याउने सेवामा हामी अगाडि बढेनौँ र यो मण्डलीमा रहेर येशूलाई पछ्याएर सेवा गर्नेहरू निर्माण गर्ने यो महान अभियानमा मैले आफैलाई सुम्पिनँ भने तपाईँले जीवनको अन्तिम घडीमा ठुलो पछुताउ गरेर संसार छोड्नुपर्ने हुन्छ। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। र प्रार्थना गर्नु अघि मेरो सुझाव हजुरहरू सबैलाई, प्रभु म येशूलाई अब तपाईँलाई पछ्याएर जिउँछु, तपाईँलाई पछ्याएर म तपाईँको सेवा गर्छु र तपाईँलाई पछ्याएर तपाईँको सेवा गर्ने व्यक्ति निर्माण गर्छु, त्यसमा लगानी गर्छु। अनि तपाईँको जीवनको औचित्य र अर्थ यहाँनिर पुरा हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ र परमेश्वर हामीसँग बोल्नु भएको छ। त्यस कारणले यो महान अभियानको नेतृत्व गर्नतिर हामी तपाईँ लाग्न जरुरी छ। बेला घर्किसकेपछि पछुताएर हुँदैन, अहिले नै हो। परमेश्वर पिता, धन्यवाद।